नेपाल भलिबल संघले बलियो र उत्कृष्ट प्रदर्शनको अपेक्षा सहित महिला राष्ट्रिय टिममा महत्त्वपूर्ण परिवर्तन गरेको छ। संघले एकैपटक टिममा 10 जना नयाँ अनुहारलाई समावेश गरेको छ, जुन नेपाली महिला भलिबलमा पछिल्लो 12 वर्षपछिकै ठूलो हेरफेर हो।
राष्ट्रिय खेल भलिबल मुलुकका हरेक क्षेत्रमा खेलिने भए पनि राष्ट्रिय टिममा त्यसको प्रभाव निकै कम हुने गर्थ्यो। त्यसो त पहिला नेपाली महिला भलिबल टिममा खेलाडी पुर्याउने मुस्किल भए पनि अहिले भने राष्ट्रिय टिममा महिला खेलाडीको उत्तिकै प्रतिस्पर्धा देखिन्छ। त्यसैले यसपटक नयाँ प्रतिभालाई मौका दिने भन्दै 10 जना नयाँ अनुहार राखेर भलिबल संघले राष्ट्रिय टिम छनौटमा ठूलो परिवर्तन गरेको छ।
महिला भलिबल टिमको पनि आठौँ राष्ट्रिय खेलकुदबाट बिलो 24 इयर्सका 25 जना उत्कृष्ट खेलाडीलाई सेलेक्सन कमिटीले छनौट गरेर राखेको छ। त्यो अधिकांश अनुहारहरू नयाँ छन् यसमा। र नयाँ कुरा चाहिँ यसमा के छ भनेदेखि 15 जना मात्रै विभागको खेलाडीहरू परेका छन् सेलेक्सनमा भने 10 जना नयाँ खेलाडीहरू चाहिँ विभिन्न प्रदेशबाट परेका छन् भनेदेखिमा यसले के देखिन्छ भनेदेखिमा महिला पुरुषको भन्दा महिलामा चाहिँ अझ चाहिँ धेरै खेलाडीहरू चाहिँ नयाँ नयाँ आइसकेका रहेछन्, नयाँ नयाँ उत्पादन भइसकेका रहेछन् भन्ने कुरा हामीले महसुस गरेका छौँ।
आसन्न साग नेपालमै हुन लागेकाले पनि अरू खेल जस्तै भलिबललाई समेत पदकको लागि उत्तिकै दबाव छ। त्यसैले भलिबल संघले सागकै लागि लक्षित गर्दै कप्तान विनिता बुढाथोकी, उपकप्तान मन्जु गुरुङ, कोपिला उप्रेती र नेविका चौधरी जस्ता लेजेन्ड प्लेयरको ठाउँमा 18 जना थप नयाँ खेलाडी छनौटमा राखिएको छ। 7 जना भने पुरानै अनुहारका खेलाडी छन्।
हामी त यो चाहन्छौँ कि यो जेठ पछाडि यथाशीघ्र महिला राष्ट्रिय खेलाडीहरूलाई चाहिँ बोलाएर प्रशिक्षण सुरु गर्ने र साउथ एसियन गेम्स सुरु हुनुभन्दा अगाडि कम्तीमा पनि हाम्रो राष्ट्रिय महिला भलिबल टिमलाई म्याच एक्सपिरियन्सको लागि भरसक सक्यो भने विदेश नै प्रशिक्षण गराउने, यदि त्यो सम्भव भएन भने कम्तीमा 5-6 वटा इन्टरनेसनल फ्रेन्डली म्याचहरू खेलाएर उहाँहरूको चाहिँ एउटा एक्सपिरियन्स बढाउने र आउँदो साउथ एसियन गेम्समा नेपालले फाइनल खेल्ने एउटा तयारीका साथ हामी चाहिँ जुट्छौँ।
संघले जुन निर्णय गर्दैछ त्यसले आगामी दिनमा महिला भलिबलले राम्रो गर्न सक्ने अपेक्षा छ। नयाँ तथा युवा खेलाडीले छनौटमा स्थान बनाउँदा महिला राष्ट्रिय टिममा समेटिन ठूलै प्रतिस्पर्धा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा प्रदीप लेखी, काठमाडौँ।